मामु हेर्नु न, दिदीले पिट्छे मलाई।
मैले चिच्याएर मामुलाई आवाज दिएको थिएँ। मामु रिसाउँदै आउनुभयो र दिदीको कपाल तान्दै भन्नुभयो,
तँ नकचरी भएको एउटा सानो भाइलाई पनि देखिसहँदैनस् है।
दिदीले रोन्चे आवाजमा भन्नुभयो,
म यहाँ स्कुलको गृह कार्य गर्दैछु, भाइ आएर चलेको चलै गर्छ, नगर भन्दा पनि टेर्दैन, अनि के गर्नु त?
मामुले फेरि भन्नुभयो,
भाइ सानो छ, माया गरेर सम्झाउन सक्दैनस्? होइन कहिले आउँछ तेरो बुद्धि? खालि पिटेको छ भाइलाई, नखर मौली। तैँले पढेर केही नापिनेवाला छैन, राम्रो कुटुम्ब आए बिहे गरेर खेदाइहाल्छु तँलाई त।
मामुले दिदीलाई कपाल तानेर गाली गर्दा मलाई खुब रमाइलो लागेर आएको थियो। दिदीको आँखामा आँसु भरिएका थिए। ती नजरहरूले मलाई हेरिरहेका थिए अनि म उसलाई जिब्रो देखाएर जिस्काइरहेको थिएँ। घरमा बाबा र मामुले मलाई नै धेरै माया गर्नुहुन्थ्यो। म घरको एक्लो कान्छो छोरो थिएँ। मैले नै गल्ती गरेको छु भने पनि दिदीले गाली खान्थिन्। घरमा मासु पाकेको छ भने पनि मामुले मलाई नै धेरै मासु हालिदिनुहुन्थ्यो, दिदीलाई चाहिँ थोरै दिनुहुन्थ्यो। दिदीले माग्दा
छैन भाइलाई चाहिन्छ
भन्दै मामुले उसलाई कम्ती दिनुहुन्थ्यो। ऊ झगडा गर्न पनि सक्दिनथे। मामुले उसको बिहे गरिदिने कुरा गरिदिनुहुन्थ्यो अनि ऊ चुपचाप बस्थे। मेरो दिदी कक्षा 8मा पढ्थिन्। घरको सबै काम दिदीले नै गर्थिन्। खाना बनाउने, कपडा धुने, घर सफा गर्ने आदि इत्यादि। म चाहिँ कि त पढेर बस्थेँ कि खेलेर। मेरो दिदी पढाइमा पनि एकदमै अब्बल थिइन्। कहिलेकाहीँ घरमा धेरै काम हुँदा स्कुल जान पनि पाउँदिन थिइन्। म बोर्डिङ स्कुलमा पढ्थेँ, दिदी भने सरकारी स्कुलमा। मेरो घरबाट नै नारी र पुरुषलाई गरिने व्यवहार फरक थियो। हरेक राम्रो कुरा मेरो भागमा पर्थ्यो भने हरेक नराम्रो कुरा दिदीको भागमा। म कहिलेकाहीँ उसलाई धेरै सताउने गर्थेँ। उसले मलाई पिट्थे बिस्तारै, तर म घर नै उचाल्ने गरी रोइदिन्थेँ। अनि त के चाहियो र? मामुले आएर झाप्पडको वर्षात गर्नुहुन्थ्यो दिदीमाथि। जब दिदीले मामुको हातको कुटाइ खानुहुन्थ्यो, म एकदमै खुसीले गदगद हुन्थेँ। म धेरै शरारत गर्थेँ, धेरै बदमासी गर्थेँ। मामुले उसलाई पिट्दा म उसको आँसु देखेर रमाउने गर्थेँ। त्यति बेला म कक्षा 3 मा अध्ययनरत थिएँ। ऊ स्कुल गए पनि नगए पनि घरमा कसैलाई फरक पर्दैन थियो। म सामान्य परिवारमा जन्मिए तापनि मेरो लालन पालन एकदमै शानदार तरिकाले भएको थियो। म सुकिलो राम्रो लुगा लगाएर हिँड्दा मेरो दिदी त्यही पुरानो लुगा लगाएर हिँड्ने गर्थे। तर उसले कहिले पनि बाबा र मामुलाई मुख फर्काइन, सायद डराउँथे होला। जब जब दसैँ आउँथ्यो तब मिठो खानेकुरा र राम्रो लुगा केवल मलाई मात्र किनिदिनुहुन्थ्यो। दिदीले नयाँ लुगा किने माग्दा, त पराई घर जाने जातलाई किन चाहियो, त्यही पोहोर सालको लुगा नयाँ छ, त्यही लगा, यस्तो भन्दै मामुले कराउनुहुन्थ्यो। म उसलाई नयाँ लुगा लगाएर देखाउँदै चिढ्याउँथेँ। ऊ रिसाउँथे, ऊ रुन्थे, म खुसी हुन्थेँ। तिहारको दिन, भाइटिकाको दिन मामु र बाबाले मलाई राम्रो उपहार किनिदिएर मलाई दिदीको हातबाट दिन लगाउनुहुन्थ्यो। तर बदलामा म उसलाई 5 रुपैयाँ मात्र दिने गर्थेँ। भाइटिकाको अघिल्लो दिन ऊ दिनभरि सबै काम सकेर राति अबेरसम्म सेलरोटी, अनरसा, जेरी बनाउँदै बस्थे। थाहा छैन ऊ कुन बेला सुत्थे। अनि भाइटिकाको दिन ऊ सबेरै उठेर घरको सबै काम सक्थे। मेरो लागि बोक्कै व्रत बस्थे। ऊ पुरानै लुगा लगाएर खुसी देखिन्थे। मेरो शत्रुको नाश होस् भनेर ऊ ओखर मलाई नदेख्ने गरी फुटाएर फ्याँक्थे। सप्तरङ्गी टीकाले मेरो खाली निधार रङ्ग्याउँदा उसका मुहारमा खुसीका लहरहरू दौडिन्थे। उसले पनि मलाई धेरै नै माया गर्थे। मैले राम्रो कुरा पाउँदा बाबा र मामुले धेरै मलाई नै माया गर्दा पनि उसले कहिले आरिस गरिन, न त बिलौना नै पोखी। मैले 5 रुपैयाँ दिँदा पनि ऊ धेरै खुसी हुन्थे। ऊ मिलाएर टीका लगाइदिन्थे।
तेल कपालमा दल्दिएर चिटिक्क बनाइदिन्थे। तर म शैतान जो थिएँ, उसलाई टीका लगाइदिँदा पनि नमिलाएर बाङ्गो टिङ्गो पारेर लतपताएर लगाइदिन्थे। तर पनि उसले कहिले मलाई त्यो भाइटिकाको दिन कराउँदिनथे। मैले खाइसकेपछि मात्र ऊ आफू खान्थे। थाहा छैन ऊ त्यो 5 रुपैयाँको के गर्थे। त्यसै पनि आजको जमानामा त्यो 5 रुपैयाँले के नै आउँथ्यो होला र? मलाई त बाबा मामुले खाजा खानको लागि पनि 100-500 रुपैयाँसम्म दिनुहुन्थ्यो। उसले रातभरि अनिदो बसेर बनाएको खानेकुरा मलाई दिन्थे। म उसलाई देखाउँदै खान्थेँ। ऊ बस मैले खाएको देखेर खुसी हुन्थे। तर जे होस्, मेरो दिदीले खानेकुरा धेरै नै मिठो बनाउने गर्थे। उसँग फोटो त्यही भाइटिकाको दिन मात्र खिच्ने गर्थे। नत्र त प्राय मेरो घरमा बाबा, मामु र मेरो मात्र फोटो धेरै थियो। उसको त सायदै थियो होला। उसको कसैलाई मतलब नै थिएन। ऊ हप्तामा 3 दिन जति मात्र स्कुल जान पाउँथे। तर पनि ऊ कक्षामा प्रथम हुन्थे। न ट्युसन पढ्थे न उसका धेरै साथी नै थिए। स्कुल नै कम जाने भएपछि खासै उसको साथीहरूसँग लगाव पनि थिएन। दिनरात काम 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 मात्रै गर्थे। थाहा छैन कुन बेला पढ्थे। म बोर्डिङमा नै पढे पनि कहिले प्रथम भइन। म ट्युसन पढ्थेँ, न त घरको काम नै गर्नु पर्थ्यो र पनि म कहिले प्रथम भइन। दिदी प्रथम हुँदा मलाई जलन हुन्थ्यो, तर उसको त्यो जितमा घरमा कसैले पनि वास्ता गर्दैनथिए। उसको जित र हार घरमा कसैको लागि ठूलो कुरा थिएन। म भने पास मात्र भएँ भने पनि घरमा रौनक छाएर आउँथ्यो। सबैलाई बोलाएर सानोतिनो भोज जस्तै गर्नुहुन्थ्यो बाबा मम्मीले। फरक थियो दिदी र म बीच गरिने व्यवहारमा। मेरो हरेक महिना नयाँ कपडा हुन्थ्यो, उसको सालमा। घरको सबै काम गर्ने पनि मेरो दिदी, गाली खाने पनि मेरो दिदी, अनि माया पनि सबैबाट कम नै पाएकी थिइन्। सायद पराई घर जाने जात भनेर होला उसलाई घरबाट नै हेला गरिएको थियो। ऊ कहिलेकाहीँ मलाई भन्ने गर्थे, भाइ त त कति धेरै भाग्यमानी छस् है, बाबा र मामुले पनि तँलाई नै धेरै माया गर्नुहुन्छ, मिठो खान र लाउन पाएको छस्। मलाई हेर त, मेरो खुसीमा उहाँहरूलाई कहिले खुसी भएको देख्न पाइन। बाबा र मामुलाई धेरै माया गरेर उहाँहरूको ख्याल राखेस् है। म चुपचाप सुन्थेँ, तर केही बेरपछि फेरि हाँसेर उडाइदिन्थेँ। समय बित्दै जाँदै थियो। ऊ पनि कक्षा 10 सम्म पुगिसकेकी थिए, म पनि कक्षा 5 सम्म पुगिसकेको थिएँ। एक दिन ऊ घर सफा गर्दै थिए। चिसो सिमेन्टमा पोछा लगाउँदै गर्दा म उसलाई चिड्याउन जाँदै थिएँ। म दौडिएँ उसलाई पिटेर भाग्नु पर्यो भनेर। उसलाई पछाडिबाट पिट्न आउँदै गर्दा म चिप्लिएर लड्न पुगेँ।
आइया मामु!
म चिच्याएँ। मेरो आवाजले घर गुन्जियो। मामु र बाबा दुवैजना दौडिएर आउनुभयो। दिदीले पनि पछाडि मलाई फर्किएर हेर्दा म लडेको देख्नुभयो अनि हतार हतार पोछा लगाउन छोडेर मलाई उठाउन आउनुभयो। मेरो शरीरमा चोट लागेको थियो। मामु आत्तिँदै मलाई सोध्न थाल्नुभयो,
के भयो बाबु, के भयो मेरो छोरालाई?
मामुको आँखा रसाएको थियो। मैले रुँदै रुँदै भने,
दिदीले मलाई धकेले।
मैले झुट बोलेर दिदीलाई फसाएको थिएँ। म आफै उसलाई चिड्याउन गएको भनेको भए सायद मामुले धेरै गाली गर्नु हुँदैन थियो होला, तर मैले फसाएको थिएँ दिदीलाई जानी जानी। मामु र बाबाले रिसले दिदीलाई धेरै पिट्नुभयो। ऊ चिच्याएर रोइरहे। भाइलाई धेरै माया गरेको देखेर आरिस गरेर मार्न खोज्छेस् भन्दै मामुले त उसको कपाल समातेर भुत्लाउनु भएको थियो। ऊ, मैले केही गरेको छैन भाइलाई मामु, बिन्ती छ, दुख्यो, नपिट्नुहोस् न मामु, यस्तो भन्दै रोइरहेकी थिए। म चुपचाप रुन छोडेर उसलाई हेरिरहेको थिएँ। मनमा नै हाँसिरहेको थिएँ म।
बाबा र मामुले उसलाई धेरै बेर पिटिसकेपछि मलाई धेरै माया गरेर मेरो चोटमा मलम लगाइदिनु भयो। मानौ म उहाँहरूको मुटुको टुक्रा नै हो। मेरो दिदी पर कुनामा घोप्टो परेर रोइरहेकी थिए। मामुले छिटो पोछा लगा कुकुर्नी, भोलिबाट स्कुल सिस्कुल जानु पर्दैन त भन्दै कराउनु भयो। ऊ आँसु पुस्दै काम गर्न थाले। गल्ती मेरो थियो थाहा छ, तर पनि आफूलाई बचाउन म हमेसा दिदीलाई आरोप लगाउने गर्थेँ। उसले सायद घरमा गाली नखाएको दिन हुँदैन थियो। मलाई धेरै माया गर्नुहुन्थ्यो बाबा र मामुले। मेरो हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गरिदिनुहुन्थ्यो। दिदीले केही माग्दा पैसा छैन, पछि तेरो बुढोसँग माग भनेर मामुले टार्नुहुन्थ्यो। उसले आफ्नो हरेक रहरहरू मारेकी थिए मामुको वचनहरू धेरै सुनेर। कहिलेकाहीँ त उसलाई पनि लाग्दो हो कि किन छोरी भएर जन्मिएछु भनेर। तर ऊ चुप थिए, न केही आश गर्थे परिवारबाट न त कसैबाट। ऊ बुझ्ने भएकी थिए या समयले दिएको अभावको कारण उसले बुझेकी थिए, त्यो त केवल उसैले जान्दथे। लडेर चोट लागेको कारण म केही दिन स्कुल जान पाएको थिइनँ। उसैलाई मेरो हेरचाह गर्न लगाउनु भएको थियो मामुले पनि। म बिरामी हुँदा पनि उसलाई धेरै सताएर दुःख दिएँ। साँच्चै म भाइको नाममा राक्षस नै थिएँ। एक दिन घरमा केही मान्छेहरू आएका थिए। खै को को हुन् थाहा भएन, तर मेरो बाबा र मामुसँग धेरै कुरा गरेर गएका थिए। दिदीले उनीहरूलाई चिया नास्ता बनाएर दिएकी थिए। उसलाई त्यसै पनि स्कुल जान बन्देज गरिएको थियो, तर पनि ऊ सधैँ एसएलसी दिन्छु स्कुल नगए पनि भन्दै बाबा र मामुलाई भन्ने गर्थे रुँदै। म त्यो पल स्कुलबाट केही बेर अघि मात्र आएको थिएँ। मान्छेहरू गएपछि म दिदीलाई सताउन उसको कोठामा जाँदै थिएँ। जब म त्यहाँ पुगेँ ऊ रोइरहेकी थिए। मैले बुझ्न सकिनँ कि ऊ किन रोइरहेकी थिए। मैले रुन्ची भन्दै उसको कपाल ताने, तर पनि ऊ मलाई केही नगरी बस दुखाइ सहेर बसिरहे। म त्यसपछि मामु भएको ठाउँमा गएर मामुलाई सोधेँ, मामु दिदी किन रोएकी? मामुले भन्नुभयो, अघि आएका मान्छेहरू तेरो दिदीलाई हेर्न आएका बिहे गर्नको लागि, त्यही भएर घर छोडेर जानुपर्छ भनेर रोएकी नि। मामुको कुरा सुनेर म धेरै खुसी भएँ। आहा, क्या मज्जा, अब त म मात्र हुन्छु यो घरमा राज गर्ने। मनभरि खुसीका रेखा दौडाउँदै भने, अँ मामु छिट्टो बिहे गरिदिनुस् के, त्यो गई भने मलाई पनि ढुक्क हुन्छ, नत्र त्यसले त मलाई पिटेर नै मार्छे। मैले मामुलाई अझै उचालेको थिएँ। केटा नपढेको रहेछ तर सम्पत्ति धेरै भएको। मेरो दिदीलाई मन पराएर गएको रहेछ। मेरो दिदी राम्रै थिइन्, उसलाई मन नपराउने सायदै थिए होलान्। चार दिवार बाहेक बाहिरको संसार नदेखेकी केटी थिए। परिवारको कन्ट्रोलमा बसेकी केटी थिइन्। घरको काम, खाना, पढाइ हरेक कुरामा अब्बल थिइन्। शान्त स्वभावकी, कम बोल्ने खालकी थिइन्। केटा लगभग 30 वर्षको थियो भने मेरो दिदी भर्खरै 16 वर्ष पुगेर 17 वर्षकी भएकी थिइन्। सम्पत्तिमा दिदीको यौवन बेचिँदै थियो, उसको इच्छा विपरीत। तर कसले रोक्ने? उसको तर्फबाट बोल्ने कोही पनि थिएन। त्यसै पनि सबैलाई ऊ बोझ लागेको थियो। उमेर पुगेपछि सायद परिवारले छोरीलाई बोझ ठान्दा हुन् र त बिहे गरेर पठाइदिन सधैँ चिन्तित हुन्छन्। छोरी मान्छेको जिन्दगी कठै। जन्मघरमा पनि घरको सबै काम गर्नुपर्ने अनि बिहेपछि पनि काम त्यही, बस घर फरक, मान्छे फरक। तर दिदीलाई बिहे यति सानैमा गर्ने मन थिएन। ऊ एसएलसी दिएर कलेज पढ्न चाहन्थे, तर घरका कसैले पनि उसको कुरा सुन्नेवाला थिएनन्। बिहे त्यही केटासँग गर्ने भए एसएलसीसम्म पढाउने शर्त राखियो। दिदी दोधारमा थिइन्। आफ्नै बाबा र मामुले उसलाई नबुझिदिँदा अनि पराई चाहिँ व्यवहार गरेको देख्दा। तर ऊ विवश थिए। आफ्नो इच्छा पूरा गर्नकै लागि भए पनि उसले त्यो 30 वर्षे युवकसँग बिहे गर्न राजी भएकी थिए।
भित्रभित्रै परिवारको दबावमा अन्त्यमा उसले बिहे गर्ने निर्णय दिएकी थिए। धेरै रोई पनि होली, तर उसको आँसु केवल पानी सरह थियो सबैका लागि। उसको मौनताभित्रको चिच्याहाट कसैले सुनेनन्। नभन्दै ऊ पुनः स्कुल जान थालेकी थिए। घरमा केही पल उसलाई पनि माया देखाउन थालिएको थियो। सायद अब सदा सदाको लागि पराई घर जाने भएको कारणले होला, या त पन्छाउनु पर्ने कुरा पन्छिनेवाला भएर होला माया दर्शाइएको थियो। सम्पत्ति देखेपछि त परिवारले पनि छोरी चेलीलाई बेच्दा रहेछन्। यस्तै हाम्रो समाजमा कति घटना घटिरहेका होलान् अनि कति विवश नारीहरू आँसुको सागरमा डुबेका होलान्। केही महिनापछि दिदीको एसएलसी परीक्षा पनि सुरु भयो। एसएलसी परीक्षा सकियो पनि अनि दिदीले कटिङ सिक्न थाल्नुभयो रिजल्ट नआउन्जेलसम्म। 3 महिनापछि दिदीको एसएलसीको रिजल्ट आयो। मेरो दिदीले डिस्टिङसन ल्याएर स्कुलको नाम रोशन गरेकी थिए। ऊ मात्रै एकजना छात्रा थिए विशेष श्रेणीमा पास हुनेमा। सबैजना खुसी थिए। घरमा पनि सबैजना खुसी थिए, तर उसको पढाइको कारण होइन, उसको बिहे हुने कारणले। दिदीले शर्त स्वीकार गरे अनुसार कलेज पढ्न नपाउने भएकी थिए। ऊ निराश थिए। आफ्नो सर्टिफिकेटलाई भित्तामा फ्रेममा सजाएर राखेकी थिए। सायद त्यसको जरुरत यो जुनीमा कहिले पर्दैन भनेर होला। ऊ सधैँ आफ्नो सर्टिफिकेट हेरेर आँसु खसाल्थे। बिस्तारै बिस्तारै घरमा बिहेको तयारी सुरु भयो। ठूलो विवाह नगर्ने सल्लाह भयो। सानो विवाह गरेर पठाउने निर्णय गरियो। मेरो परिवारले दिदीको बिहेमा धेरै खर्च गर्न चाहेनन्। सायद हरेक सम्पत्ति मेरो लागि भनेर मात्र जोडिएको थियो। हुन त उसलाई सम्पत्तिको आश थिएन होला, तर माया पनि चाहे जस्तो कहिले पाउन सकिन। सौताले चाहिँ मामुले व्यवहार गर्नुभएको थियो भने मैले त झन् उसलाई कति पटक बाबा र मामुको हातको पिटाइ खुवाएको थिएँ। हेर्दा हेर्दै दिदीको बिहेको दिन पनि आयो। सबैजना खुसी थिए सिवाय दिदी। कलिलो उमेरमा सम्पत्ति देखेर अरूले थाहा पाउँछन् कि भनेर छिटो अनि सुटुक्क बिहे गरेर पठाउन लागेका थिए। उमेरमा सानो भए पनि मेरो दिदी व्यवहारिक थिए। समयले उसलाई सबै सिकाएको थियो। ऊ परिपक्व थिए। जिन्दगीले सिकाएको थियो उसलाई हरेक कुराहरू। उसले घर छोडेर जाने बेलामा मलाई अँगालो हालेर रुँदै भने, भाइ आफ्नो ख्याल राख्नु अनि मामु र बाबाको पनि। तिमीप्रति उहाँहरूको धेरै आश छ। म त पराई घरको जात न हुँ, तर पनि सबैको माया मनमा बोकेर जाँदैछु। अब यो सबै तिम्रो हो। यति भनेर दिदीले मेरो निधारमा चुम्बन गरेर जानुभयो त्यो 30 वर्षे युवकसँग। त्यो पल मेरो मनमा पनि कता कता दुखे झैँ लागेको थियो। विवाह सकियो। एकछिनपछि घर सुनसान भयो। बाबा, मामु र म मात्र थियौँ घरमा। दिदी गएपछि खुसी हुने मेरो सपना केवल सपना मात्र रह्यो। हरेक बिहान उठ्न साथ दिदीलाई सताउन म उसको कोठामा जाने मान्छे आजभोलि उसको कोठाको अगाडि ताला लगाएको देख्छु। न खेल्नको लागि कोही थियो, न त झगडा गर्नको लागि। एकदमै खल्लो लागेको थियो दिदी गएपछिका दिनहरू। मरुभूमिमा हिँडेर थाकेको प्यासी चाहिँ भएको थिएँ। घरमा सुनसान थियो। दिदीलाई सताउँछु भन्दै स्कुलबाट आउने म घर पुग्दा दिदीको कोठाको अघि ताला देखेपछि निराश हुन्थेँ। दिदी गएपछि घरमा चकमन्नता छाएको थियो। मणि हराएको सर्प चाहिँ भएको थियो घर नै। दिदी विवाह गरेर गएपछि फर्किएर आएकी पनि थिएन। उसको कमीले गर्दा मलाई घर नै खल्लो लागेको थियो। ऊ हुँदा उसलाई धेरै सताएँ। आज ऊ नहुँदा म आफै उसलाई सम्झेर मेरो मनलाई सताइरहेको छु। साँच्चै मलाई त्यसपछि दिदीको धेरै याद आउन थालेको थियो। मामुलाई कहिलेकाहीँ दिदीको बारेमा सोध्थेँ, तर उहाँले वास्ता नै गर्नुहुन्थेन, किनकि उहाँहरूको लागि त घरबाट एउटा बोझ नै गएको जस्तो भएको थियो। अनि मलाई पनि त ऊ घर छोडेर नगएसम्म त्यही लागेको थियो।
खै कस्तो बाबा र आमा हो मेरो। छोरीको एक रत्ती पनि वास्ता थिएन उहाँहरूलाई। दिनहरू हप्ता महिना हुँदै बित्न थाल्यो। दिदीको धेरै याद आउन थाल्यो मलाई। बोल्न मन लाग्थ्यो, तर मसँग दिदीको कुनै नम्बर थिएन। थाहा छैन ऊ के गर्दै होली पराई घरमा, खुसी छे या दुखी कसैलाई थाहा थिएन। हुन त घरमा हुँदा पनि बिचरा उसले कहिले सुखको सास फेर्न पाइन। सबैले नोकर्नी झैँ व्यवहार गरेका थिए। मैले त झन् धेरै सताएको थिएँ। म भाइ भएर उहाँलाई दिदी कहिले सोचिन, मात्र सताइरहेँ, गाली खुवाइरहेँ, बाबा र मामुबाट पिटाइरहेँ। ती पलहरू सम्झिएर म छटपटाइरहेँ। म पनि बढ्दै थिएँ। मेरो कक्षा उकालो लाग्दै थियो। उमेर सँगसँगै बुद्धि पनि आउँदै थियो। नाता सम्बन्धको महत्त्व बुझ्दै थिएँ। नभन्दै अर्को सालको दसैँ आएको थियो। घरमा खुसीको माहौल थियो। नयाँ लुगा, मिठो खानेकुरा इत्यादि सबै थियो, तर मेरो मन खुसी थिएन। यस्तो लाग्दै थियो कि मेरो खुसी त मेरो दिदीसँगै गएछ। हरेक साल दसैँमा एकदमै रमाउने मान्छे म, तर मलाई यो सालको दसैँ दिदी बिना खल्लो लागेको थियो। टीका लगाउन ऊ भेनासँग माइत आउँछ कि भनेर बाटो हेरेर धेरै दिन बसेँ, तर ऊ आइन। म निराश भएँ। त्यो विवाहको दिन नै अन्तिम दिन थियो मैले दिदीलाई देखेको। त्यसपछि त न उसलाई देख्न पाएको थिएँ न त बोल्न नै। दसैँमा सबैलाई खुसी छाएको थियो होला, तर मलाई पीडा थियो। सबैको छरछिमेकमा बिहे गरेर गएका उनीहरूको दिदी बहिनी खुसी साथ आएर बाबा र मामुको हातबाट टीका लगाएका थिए, तर मेरो घरमा मेरो दिदीको खोज खबर कसैले गरेनन्। धेरै कठोर मनका रहेछन् मेरो बाबा र मामु। आमाले छोरीको मर्म बुझ्नु भएन। एउटा नारीले अर्को नारीलाई बुझ्न सकेन, सन्तानलाई सन्तान ठानेन। उहाँहरूको लागि म मात्र सन्तान थिएँ, दिदीको त नामो निशान थिएन। दसैँ विरक्त लागेर नै सकियो। अरूको परिवारको खुसीले मलाई दिदीको कमी महसुस गराएको थियो। आफूले दिदीलाई गरेको व्यवहारले मन पोलेर आउन थालेको थियो। दसैँको केही दिनको बिदापछि स्कुल पुनः सुरु भयो। म खासै पढाइमा राम्रो थिइनँ जति मेरो दिदी थिए। उसको पढाइको चर्चा अझै पनि गाउँभरि नै हुने गर्थ्यो। त्यसपछि तिहार आयो। आफन्त र परिवार एक भएका थिए छिमेकका सबै। बस हाम्रो घरमा दिदी थिएनन्। हरेक चाडपर्वले दिदीको कमी महसुस गराइरहेको थियो मलाई। गाउँघरमा देउसी भैलो खेलेर रमाइलो गरिरहेका थिए। त्यो उज्यालोले पनि मेरो अन्धकार मनलाई उज्यालो दिन सकेन, न त खुसी नै। हरेक मिठो र राम्रो चिजहरू बेकार लागेर आएका थिए मलाई। नभन्दै लक्ष्मी पूजा पनि आयो। मन उदास थियो। सबैले घरमा लक्ष्मीको पूजा गरिरहेका थिए। मेरो घरमा दिदी हुँदा सधैँ दिदीले नै गर्थे, तर यो पटक मामुले गर्दै हुनुहुन्थ्यो। घरकी लक्ष्मी नै निस्केर गएपछि मूर्तिलाई माया देखाएर के गर्नु? बाबा र मामुले दिदीलाई कहिले बोलाएका थिएनन् बिहे गरेर गएदेखि। बिचरी कति आश गरेर बसेकी हुँदै हो, परिवारले बोलाउँछन् कि चाडबाडमा भनेर। तर उनको आशहरू निराशामा बदलिँदा कति मन दुख्यो होला। म दिदीलाई एकदम सम्झिरहेको थिएँ। मैले पाएको सुख सुविधा उबिना खल्लो लागेको थियो। ऊ नजिक हुन्जेलसम्म मैले उसको मायाको कदर गरिनँ। आज टाढा हुँदा मेरो मन बेचैन भएको थियो। दिदीभाइको पवित्र नातामा मैले राक्षसी व्यवहार गरेर कति दुःख दिएँ दिदीलाई। लक्ष्मी पूजा गर्दा ती सबै दिनहरू सम्झिएँ अनि तप्प खस्यो आँखाबाट आँसु। भन्छन् दिदी बहिनी भनेको आमा बुबाको दोस्रो रूप हो। मैले उसलाई जति सताउँदा पनि दिदीले सन्तानलाई चाहिँ गर्ने व्यवहार हमेसा गरिरहेकी थिइन्। तर उनको माया न मैले बुझेँ न त घरमा कसैले। किन छोरीलाई आज पनि हेलाको नजरले हेर्ने गरिन्छ? त्यही छोरी बिना घर चल्दैन अनि त्यही मान्छेलाई कैयौँ परिवारले आफ्नो घरमा हेला गरिरहेका हुन्छन्, मेरो दिदीलाई जस्तै। लक्ष्मी पूजाको दिनमा भैलो खेल्नेहरू खेल्दै थिए। घरमा खासै दियो र बत्ती थिएन।
दिदी हुँदा कति सफा गरेर रङ्गोली बनाएर दियो बालेर सफा बनाउँथे घर, तर ऊ छैन। दीपावली नै खल्लो लागेको थियो। दिदीको हातबाट बनेका परिकारहरू कति स्वादिलो थिए, तर अब त त्यो पनि खान नपाउने भएको थिए। उसको जन्मघर पनि उसको आफ्नो भएन। श्रीमानको घर सजाउँदै होली। हामीलाई धेरै याद गरेर रुँदी हो। बाबा र मामुको शर्तमा आफूभन्दा धेरै उमेरको मान्छेसँग सम्पत्ति देखेर उसलाई विवाह गरेर पठाइदिएका थिए। बिचरा, उसको पनि कति रहरहरू थिए होलान्। सबै खुसीहरूको हत्या त हामीले नै गरिदिएका थियौँ। ऊ कैयौँ प्रहार सहेर पनि सङ्घर्ष गर्न कहिले थाकिन। नारी जात साँच्चै नै प्रेमको प्रतीक हुँदा रहेछन्। अनेकौं पीडा सहेर पनि प्रेम छरिरहने। मेरो दिदी त्यस्तै थिइन्। जीवनभर हामीसँग हुँदा पनि पीडा मात्र पाइन्। उसको खुसीमा परिवारले कहिले खुसी मनाएनन्, झन् दुःखमा त परको कुरो। पर्सिपल्ट भाइटिका थियो। दशैंमा नआएकी दिदी तिहारमा पनि आउने छाँटकाट देखिनँ मैले। यो सालको भाइटिका खल्लो हुने भयो। दिदीको हातको टीका नलगाई तिहार जाने जस्तो भयो। सायद यहाँ पाएको दुःख सम्झेर पनि ऊ कहिले फर्किन नचाहँदी हो। घरमा अब दिदी नै नरहेपछि भाइटिकाको लागि भनेर कुनै पनि परिकार बनेन, न त कुनै सामान किनियो। मैले दिदी सँगै हुँदा कहिले उसको ममता बुझ्न सकिनँ, न त दिदीलाई माया गर्नुपर्छ भनेर घरमा नै मेरो बाबा मामुले सिकाए। जतिसुकै मेरो गल्ती हुँदा पनि दोषी सधैँ ऊ नै भई। मेरो खातिर कैयौँ पटक ऊ रगताम्य हुने गरी पिटाइ खाएकी थिए। दिन ढल्दै गयो, रात जगमगाउँदै थियो। भोलिको दिन भाइटिकाको दिन थियो। सबैको घरमा बिहे गरेर गएका दिदी बहिनीहरू आइसकेका थिए आफ्ना दाई भाइलाई सम्झेर। तर मेरो बिचरीले नर्कमा पाउनुपर्ने सजाय उसले त जन्मघरमै पाएकी थिए। ती सबै सम्झिदी हो अनि के आउली र? दिदीलाई सम्झेर रुँदै रुँदै निदाएछु। टीकाको साइत बिहानको 11:25 थियो। घरमा शान्ति थियो, तर मन अशान्त थियो। छरछिमेकमा दिदीबहिनीले आफ्नो दाइभाइको लागि अघिल्लो दिन नै सयपत्री र मखमलीको माला उनेर राखेका थिए। मिठो परिकारहरू बनाएका थिए। बस यो साल मेरो जिन्दगीको नमिठो साल थियो। केही खान मन लागेन। म गुपचुप नै थिएँ। बिहानको 10 बजे उठेँ। मन भारी थियो। नुहाएर फ्रेस भएँ। घर वरपर अरूको दिदीभाइ देखेर मेरो आँखा रसाएर आएका थिए। कोठाबाट निस्किन मन लागेन अनि दिदीलाई सम्झेर रोएँ। 11:15 हुँदा मेरो कोठामा कसैले ढकढक्यायो। आफ्नो आँखाको आँसु पुछेर मामु होला भनेर उठेर ढोका खोलेँ। जब मैले ढोकामा रातो सारी गलामा पोते अनि सिउँदोमा सिन्दुर लगाएर उभिएकी मेरी दिदी देखेँ, तब मैले केही सोच्नै सकिनँ। बच्चा जसरी दिदीलाई अँगालो हालेर रोएँ। दिदी ममा देखिएको यो परिवर्तनले सायद छक्क परिरहेकी थिइन्, किनकि म निकै बदलिएको थिएँ। पहिला दिदीलाई सताएर गाली गर्ने, कुटाई खुवाउने मान्छे म आज दिदीको आगमनमा रमाउँदै रोइरहेको थिएँ। उहाँले मलाई अँगाल्दै भन्नुभयो, के भयो भाइ, किन रोएको? मसँग जवाफ थिएन, बस अँगालेर रोइरहेँ। सायद बुझ्नुभयो होला मेरो मौनतासँगै बगेको आँसु देखेर कि म बदलिसकेँ भनेर। उहाँले मेरो आँखाको आँसु पुस्दै भन्नुभयो, मलाई धेरै सताउने मेरो भाइको आँखामा आँसु सुहाउँदैन। अनि आजको दिन त दिदी र भाइको पवित्र दिन हो। म कसरी मेरो शैतान भाइलाई भुल्न सक्छु? जहाँ भए पनि आइहाल्छु नि। दिदी बुझ्ने थिए। मेरो व्यवहार पर बसेर मेरो बाबा र मामुले हेरिरहेका थिए। उहाँहरूले आफ्नो छोरीको बारेमा के सोचे त्यो त थाहा भएन, तर म एकदमै खुसी थिएँ। त्यसपछि दिदीले भाइटिकाको सामान निकालेर तयार गरिन्। मैले पनि नयाँ लुगा लगाएँ। भाइटिकाको साइत सुरु भयो।
दिदीले उतैबाट मिठाईका परिकारहरू बनाएर ल्याएकी थिइन्। तर मलाई ती मिठाई भन्दा पनि दिदीको ओठमा आएको मुस्कानले उत्साहित र खुसी बनाएको थियो। बिचरी त्यति धेरै मैले सताउँदा पनि भाइ सम्झेर भाइटिकामा मेरो खातिर आएकी थिइन्। रातभरि बसेर मलाई मनपर्ने हरेक परिकार बनाएर ल्याएकी थिइन्। दिदीले मेरो निधारमा सप्तरङ्गी टीका लगाइदिँदै गर्दा मेरो आँखाबाट आँसु खसेका थिए। उहाँले किन रोएको भनेर सोध्नुभयो। मैले खुसीको आँसु हो भनेर भने। त्यसपछि उहाँले मलाई टीका, मखमलीको माला लगाइदिएर गिफ्ट दिनुभयो। त्यसपछि मैले पनि उहाँको निधारमा सप्तरङ्गी टीका लगाइदिएँ। हरेक साल बिगारेर लगाइदिन्थेँ, तर यो पटक एकदमै मिलाएर लगाइदिएँ। मेरो चढ्ती कला देखेर घरमा सबैजना छक्क परेका थिए अनि दिदी पनि। त्यसपछि मैले बाबासँग पैसा मागेँ। बाबाले दिनुभयो। मैले दिदीलाई पैसा खाममा हालेर सधैँ झैँ दिएँ अनि खुट्टामा ढोगेँ। उहाँले मलाई केही मिठाई खुवाउनु भयो अनि मैले पनि, किनकि दिदी मेरो लागि भोकै व्रत बसेकी थिइन्, मेरो लामो आयुको लागि। त्यसपछि मैले दिदीलाई आफैले खाम खोलेर हेर्न लगाएँ। मैले हरेक सालमा दिदीलाई 5 रुपैयाँ मात्र दिन्थेँ भाइटिकामा, तर पनि उहाँले कहिले दुःख मन गर्नु भएन। यो पटक जब उहाँले खाम खोलेर हेर्नुभयो तब त्यहाँ 1000को नोट देख्नुभयो। त्यो देखेर मेरो दिदीको आँखाबाट आँसु खसेको थियो। 5 रुपैयाँ दिँदा सधैँ खुसी हुने मेरो दिदी यो पटक 1000 रुपैयाँ दिएको देख्दा रुनु भएको थियो। सायद खुसीको आँसु होला। उहाँले मलाई अँगालो हाल्नुभयो अनि रुनुभयो। हामी दिदीभाइको सम्बन्ध देखेर घरका मान्छेहरू पनि केही मात्रामा सोचमग्न भएका थिए। मैले बाबा र मामुलाई भने, बाबा, मामु, म कहिले झगडा गर्ने छैन दिदीसँग, न मलाई राम्रो लुगा नै चाहिन्छ, बस मेरी दिदीलाई छोरीको दर्जा दिनुहोस् प्लिज। मेरो कुरा सुनेर बाबा र मामुको आँखा पनि रसाएका थिए। मैले बुझ्ने कुरा गरेको थिएँ। म बदलिएको देखेर सबैजना छक्क परेका थिए। दिदी पनि आँखाभरि आँसु पारेर मलाई माया लाग्दो नजरले हेरिरहेकी थिइन्। छोराछोरी दुवै सन्तान बराबर हुन् भनेर मैले मामु र बाबालाई सम्झाएँ। मामु पछिको मेरो दोस्रो मामु भनेको मेरो दिदी हो भन्दै बाबा र मामुलाई सम्झाएँ। अन्तत उहाँहरूले पनि दिदीप्रति गरेको व्यवहार सम्झेर दिदीलाई अँगालेर धेरै बेर रुनुभयो। मैले पनि दिदीसँग माफी मागेँ। बाबा र मामुले पनि छोरीलाई गरेको व्यवहार सम्झेर पश्चातापमा आँसु बहाए। घरमा रुवाबासी भएको थियो, तर खुसीको आगमन भएको थियो। वर्षौंदेखि एक हुन नसकेको हाम्रो परिवार आजको भाइटिकाको कारण अनि दिदीभाइको प्रेमको कारण एक भएको थियो। वर्षौंपछि परिवारबाट छोरीको दर्जा पाएकोमा मेरी दिदी धेरै नै खुसी हुनुभएको थियो। चारैजना एकअर्कालाई माया गर्दै खुसीका आँसु खसालेर एक भएका थियौँ। यो तिहारले हामीलाई, हाम्रो परिवारलाई खुसी दिएको थियो। कसैलाई छोरी दिलाएको थियो, कसैलाई बाआमा, अनि मलाई मेरो प्यारी दिदीको ममता र माया बुझ्ने मौका। भगवानलाई पनि मनमा नै धन्यवाद दिएँ। वर्षौंपछि हाम्रो घरमा बल्ल बल्ल तिहार तिहार जस्तो भएको थियो। यो पटक साँच्चै लक्ष्मी पनि दिदीको रूपमा स्वयं आए झैँ लागेको थियो। धन लिएर होइन, तर हाम्रो घरको खुसी लिएर, अनि त्यो खुसी नै ठूलो धन हो हाम्रो लागि।